यो जेनजी आन्दोलन भइरहँदा देशमा ठुलो परिवर्तन आयो क्या, देशमा एकदमै ठुलो विकराल परिवर्तन आयो। यो सायद इतिहासकै सबैभन्दा चाँडो र ठुलो परिवर्तन भनेको यो जेनजी आन्दोलनले ल्याएको परिवर्तन हो जस्तो लाग्छ मलाई। यतिखेर मैले देश पुरै आगोमा दनदनी दन्किरहेको, आगोमा बलिरहेको, चितामा राखेको मसान दन्के चाहिँ देशका सम्पूर्ण अङ्गहरू, देशका सबै अङ्गहरू, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी सबै भस्म आगोको मुस्लोमा दनदनी दन्किरह्यो। त्यही पिरियडमा नेताहरू भनेको जसले हाम्रो देशलाई विगत र आज हिजो अस्तिको दिनसम्म जेनजीको आन्दोलनको केही घन्टा अगाडिसम्म चाहिँ जसले लिड गरिराख्नु भएको थियो, उहाँहरू आफ्नो सेफ ल्यान्डिङको लागि सैनिकको घेराभित्र गएर ऐस आराम मजाले देश चलेको र भन दनदनी जलिरहेको, बाहिर मान्छेहरूले जेनजी युवाहरूलाई गोली लागेको अनि मरेका लासहरू हस्पिटलमा बोक्दै गरेको, मसानघाटमा लिँदै गरेको दृश्यहरू मजाले हेर्नुभयो उहाँले, पत्र पत्रिका, टेलिभिजन, विभिन्न सञ्चार माध्यमबाट हेर्नुभयो। तर उहाँहरूलाई केही पनि गलानी नै छैन क्या। यसरी के को कारणले, कसको कारणले र किन भयो भन्ने उहाँहरूलाई गलानी कुनै पनि छैन, कुनै पछुतो पनि छैन, कुनै पश्चाताप पनि छैन। बरु ठिकै छ, जे भयो ठिक छ भन्ने भयो। यो सबैभन्दा यो करप्सनले ल्याएको यो सबैभन्दा ठुलो हो, यो विकराल समस्या हो। तर उहाँहरूले नै करप्सन गर्नुभएको छ, उहाँहरूलाई कुनै आत्मगलानी छैन, पछुतो छैन, पश्चाताप छैन। र मैले सबै पत्र पत्रिका, न्युज, रेडियो अनि बीबीसी सुनिरहँदाखेरि जब जेनजी आन्दोलन 2 दिनसम्म लगातार भइसकेपछि केही साम्य भयो, देशका सबै अङ्ग निकायहरू, सबै भवनहरू, बाटाघाटाहरू, केही पुलहरू सबै जले, भस्म भए, खरानी भए र उहाँहरू त्यति शान्त भइसकेपछि, अन्तरिम सरकार गठन भइसकेपछि उहाँहरू भित्रबाट निस्किएर सर्वप्रथम त उहाँहरूले के गर्नुभयो भने आफ्नो पार्टी कार्यालय जलेको छ कि छैन, आफ्नो कार्यकर्ताको घर दन्किएको छ कि छैन, आफ्ना नेताहरूको पुस्तकालय जलेको छ कि छैन। सबैभन्दा उहाँको चिन्ता भनेको आफ्नो पार्टी कार्यालय, आफ्नो घर र आफ्नो नेताहरूले पढ्ने पुस्तक र आफ्नो नेताहरूले पैसा राखेको बङ्करहरू जले कि जलेनन्। युवाहरू यति गर्दै गर्दा यो आफ्ना कार्यकर्ताहरू, झोले कार्यकर्ताहरू कतै भड्किएर जेनजीको मनसायमा त ढल्किएनन् भन्ने त्यो मनसायले निस्किनुभयो। उहाँहरूलाई देश जलिरहेको छ, हामी समग्र रूपमा एकजुट हौँ, अब जे हुनु थियो भइहाल्यो, यो गल्ती हाम्रै हो, हामीले नै गर्दा यस्तो विकराल देशमा बर्बराहट हत्या भएको छ, निन्दनीय कार्य हामीले गर्दा हामीले जानेनौँ भनेर जनता सामु चाहिँ कुनै पनि पार्टीको, कुनै पनि दलको शीर्ष नेता अथवा कार्यकर्ता अथवा त्यस्तो राज्यको माथिल्लो अङ्गमा बसेको अथवा राज्यको माथिल्लो निकायमा बसेको कुनै पनि व्यक्तिले एक रथी पनि पछुतो मानेन। अझै भन्छ यिनीहरू भनेका हत्यारा, लुटेरा, गुन्डागर्दी गरेका हुन्, यिनीहरूले कहाँ कहाँ कसको कसको घर जलाए, सीसी क्यामेराको माध्यमले खोजी खोजी छानी छानी हड्डीका चार टुक्रा बनाउनुपर्छ भन्ने हाम्रा नेताहरूको यो अभिव्यक्ति छ। अझै पनि तपाईँहरूका कार्यकर्ता नेताहरूप्रति तपाईँहरूको अझै झुकाव छ, अझै लोयालिटी छ र अझै तपाईँप्रति यी नेताहरूको सद्भाव छ भने तपाईँले सरासर अब भेडा भएर नुन खाँदा हुन्छ, अन्न नखाँदा हुन्छ, तपाईँहरूले सिधै झोला जुत्ताको माला लगाएर हुन्छ। यदि तपाईँहरूको मनसाय चेन्ज नै हुँदैन भने तपाईँहरू अब मान्छे होइन, साँच्चीकै जनावरहरू।